मेरै गल्ती होला होइन, मेरै मेरै मिस्टेक होला मेरै।
होइन, सर,
James, come here, come here guys. मेरो नयाँ कोच हो है, मेरो नयाँ जिम ट्रेनर जेम्स। छ मेरो चाहिँ के इस्यु भयो भन्दाखेरि उसले मलाई अलिकति हेपेको जस्तो गर्यो क्या। अब मेरो भ्लग बनाउनुपर्छ, म भ्याउँदैन, त आफै वर्कआउट गर भनेर भन्न थाल्यो।
तर त्यो कन्ट्रोभर्सी आएको थियो है, तर अब त्यही उसको के त।
के को? ए, भ्लगहरूको?
भ्लगहरू सक्सेस भने रियल आइडीबाट आइज के आइज बोल्ने नि हो। हिजो फेरि फेरि उसँग झगडा परेको।
कोसँग?
पठाउ ड्राइभरसँग झगडा परेको फेरि।
के भयो भन्दा we used to be friend क्या, हामी युज टु बी ए जिग्री, जहिले सँगै ह्याङआउट गरेर हुन्थ्यो, कन्टेन्टहरू सँगै देखेर हुन्थ्यो। अनि भ्युवर्सहरूले जहिले पनि अहिले पनि सम्झिरहन्छ कि रजु कहाँ गयो, रजु कहाँ गयो भनेर सोधिरहन्छ होइन। खासमा रिजन चाहिँ के हो जस्तो लाग्छ भन्दाखेरि she thinks I'm too toxic, I think she is too fake, so we stop talking, I think.
होइन, आफू बोल्न छोडेको होइन, उसले हेर्दा उसले बोल्न छोडिदिएको। अनि मलाई पनि के यसले त बोल्दै बोल्ने जस्तो लाग्यो, and I'm very uncomfortable when he doesn't talk.
Hello guys, good morning सबैजनालाई, welcome back to my channel again. सबैजना सस्तै हुनुहुन्छ होला, ए सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला है, स्वस्थ हुनुहुन्छ होला है। म चाहिँ एकदम बिन्दासमा छु। अनि हिजो चाहिँ गाइस बच्चाहरूको आज पनि छुट्टी थियो नि त नि, दुईजना छोरीहरूको लेट नाइटसम्म मुभी गर्दै बस्यो। अलिकति निन्द्राले छोडेको छैन, अलिकति ग्रम्पी मोडमा छ म आज, which is still fine. मेरो मर्निङ उठ्दाखेरि म जहिले ग्रम्पी मोडमा, that's nothing new. So anyway, that's there. So आज लन्चमा चाहिँ गाइज सेम क्याफे, तपाईँहरूले पछाडिको ब्याकग्राउन्ड हेरेर थाहा भइसक्यो होला म कहाँ छ भनेर, चाहिँ क्याफे ओफिलिया। अनि आज मेरो लन्चमा छ गाइज स्क्रम्बल एग मात्रै। आज म स्क्रम्बल एग बाहेक के पनि खाँदिनँ। अब चाहिँ म अलिकति गाइज, अब सन्डे हो, आजदेखि चाहिँ मेरो guys I have a strict gym training आजदेखि। अस्ति चाहिँ गाइज मोर लाइक बडीलाई वार्मअप गरिरहेको थिएँ मैले, अब आजदेखि चाहिँ पुरा I will be working on a muscles. अनि खतरा ज्यान बनाउनु पऱ्यो। तपाईँले हिजोको भ्लगमा हेऱ्यो होला नि गाइज, व्हाइट टी सर्ट लाउँदाखेरि त भ्यात्त भुँडी बाहिर निस्किरहेको थियो नि त। अनि अलिकति हुँदैन क्या समरमा त, त्यस्तो हुन्छ क्या, टी सर्टमा हिँड्नुपर्छ नि त। अनि टी सर्टमा हिँड्दाखेरि भुँडी भ्याट्ट बाहिर निस्केको मलाई मनै पर्दैन।
डिस्काउन्ट।
अनि त्यो भएर अब चाहिँ फुड पनि कट डाउन गरेको, नो कार्ब्स, अनि एग मात्रै अहिले। अन्डामा चाहिँ हामीसँग छ scramble egg. Love scramble egg. मिठो, पुरा मिठो। यो पनि 2-3 दिन हो, 2-3 दिनपछि फेरि न्याक्कै हुन्छ। मेरो छैन रहेछ, यसमा नुन धेरै रहेछ। स्क्रम्बल एगमा नुन हाल्छ? अलिकति नुन धेरै रहेछ यसमा आज। म त नुनै नहाले पनि हुन्थ्यो।
होइन, अघि तातो तातो भएको चाहिँ फ्लेभर आउने, अब त्यो चिल भइसक्यो।
मेरै गल्ती होला होइन, मेरै मेरै मिस्टेक होला,
होइन, सर,
हावाको गल्ती हो, हावाको गल्ती हो।
मेरै गल्ती होला गाइस, सब मेरै मिस्टेक हो। म जन्मिनै गल्ती हो क्या, म संसारमा आएँ नि मेरै गल्ती हो कि। Okay guys, just done with the workout. अब माथि कार्डियो 15 मिनट्स हिँड्नु भनेको छ मेरो कोचले। James, come here, come here guys. मेरो नयाँ कोच हो है, मेरो नयाँ जिम ट्रेनर जेम्स। जेम्सको एज कति हो? Is very 24 हो। गाइज, मेरो नयाँ जिम ट्रेनर। अब छवि र मेरो चाहिँ ब्रेकअप भयो guys, we not talking any more. छवि र मेरो चाहिँ के इस्यु भयो भन्दाखेरि उसले मलाई अलिकति हेपेको जस्तो गर्यो क्या। अब कस्तो भन्दा अब ऊ युट्युबर भयो, युट्युब स्टार्ट गर्यो, अनि त्यो पछि मलाई एकदम मन लाग्यो भन्न थाल्यो क्या। अबदेखि म के अरे मेरो भ्लग बनाउनुपर्छ, म भ्याउँदैन, त आफै वर्कआउट गर भनेर भन्न थाल्यो। त्यो पछि अनि मैले नयाँ ट्रेनर लिएर आएको।
तपाईँहरूलाई के लाग्छ गाइस, मैले यस्तो भने होला?
जिस्केको जिस्केको। सो खासमा भएको चाहिँ के भन्दाखेरि मैले why have new trainer भन्दाखेरि त्यो क्वेसन रेज हुन्छ भन्छ कि मेरो साथीहरूले सोध्छ क्या। त्यो हुनुको रिजन चाहिँ गाइस छवि र म आना हामी तिनजना एउटै टाइममा वर्कआउट गर्छ क्या। ए सरी, उल्टो भनेछ, म र आना एउटै टाइममा वर्कआउट गर्छ। अनि मेरो ट्रेनर पनि आना के अरे छवि, आनाको ट्रेनर पनि छवि, दुवैजनाको ट्रेनर छवि भएछ नि एउटै टाइममा सिकाउनलाई गाह्रो भयो।
दुईजनालाई
प्लस अनि आना पनि प्रिन्सेस हो, म त झन् खतरै प्रिन्सेस हो नि है भन्ने नि मैले है। अनि समस्या चाहिँ कस्तो हुन्छ भन्दाखेरि म guys already been like 9-10 years मैले वर्कआउट गरेको, म अहिलेसम्म एक्लै वर्कआउट कहिले पनि गरेको छैन। I need a trainer एकजना मलाई चाहिँ लाइक वेट मिलाइदिने, यति उति पुरै त्यो सिक त्यस्तो खालको हुनुपर्छ क्या। ओके लाइक what ever तपाईँ उसले उनीहरूले जुन टर्ममा एक्सप्लेन गर्छ त्यही नै भनौँ न। अनि त्यो रिजनले गर्दाखेरि चाहिँ मैले अब छविले दुवैजनाले दिन भइरहेको थिएन, आना पनि प्रिन्सेस, आनालाई पनि प्रिन्सेस।
तर हामी एकदम कम्फोर्टेबल भएको भएर त्यो अब मैले प्रेसर दिएँ नि यसलाई हे जस्तो त्यो पनि भयो अलिकति त्यो हिसाबले।
प्लस मैले यसले भने केही पनि मान्दैन, किन मान्ने, त्यो पनि हो। त्यो मात्रै नभएर मोरओभर ओके जेम्स, ओके भोलि भेटौँ ल। अनि अहिले चाहिँ त्यही भएर जेम्ससँग सिकिरहेको। अनि James is also very good trainer, बजारकै trainer हो, उसकै साथी हो इनफ्याक्ट।
अनि बिचरा जेम्सले पनि हँसाइरहेको रहेछ, उसलाई सोधिरहेको रहेछ, मिस्टर तामाङ तपाईँसँग ट्रेन गर्न लाग्यो भनेर भनिरहेको रहेछ।
हामी एकदम मिल्छौँ, केही छैन।
They are friends, I mean उनीहरूलाई कति this just nothing.
बिचरा चाहिँ गरौँ कि नगरौँ भनेर मलाई क्या हाँस उठेर।
अब अनकम्फर्टेबल हुन्छ नि त नि उसको क्लाइन्ट उसँग जाँदाखेरि। अनि उनीहरूको चाहिँ जस्ट हामीहरूको चाहिँ लाइक सहमतिमा नै हो क्या। अब मान्छेले हेर्दाखेरि चाहिँ त्यस्तो लाग्दो रहेछ, यसलाई पनि त्यस्तो लाग्यो, यसलाई पनि त्यस्तो लागेको थिएन होला, यसले त बुझ्छ यस्तो कुराहरू। अब भ्याउँदै भ्याउँदैन त भ्याउँदैन नि त होइन। अब यसले अब कहाँनिर अब आनाको कम्प्लिटली वर्कआउट डिफ्रेन्ट हुन्छ, मेरो वर्कआउट डिफ्रेन्ट हुन्छ। अब छोरी सँगै गराउनु मिल्दै मिल्दैन नि, उसको वर्कआउट सेटै डिफ्रेन्ट हुन्छ, मेरो वर्कआउट सेटै डिफ्रेन्ट हुन्छ।
सँगै गराउन नि गाह्रो छ।
उसको छोरी मान्छेको बडी र छोरा मान्छेको body is two different thing न, त्यो रिजनले गर्दा हो क्या। अनि कहाँनिर अनि आनाको वर्कआउट मैले गर्न थालेँ भने मेरो यहाँनिर फेरि अहिले के के ठुलो हुन थाल्यो समस्या।
ठिकै छ, ठिकै छ, त्यस्तो केही पनि छैन।
त्यो भए त्यस्तो केही पनि छैन, केही पनि छैन रे गाइज। अलिक मैले त्यही के भन्छ कि होइन, अलिकति चित्त दुख्यो भनेर भन्छ होला त भन्दैन, केही पनि छैन, जा जे अब जिले आफ्नो जिन्दगी रे के साला।
फ्रिडम।
तर गाइज म टिक्न त नटिक्ने कोही ट्रेनर छ, म चाहिँ एकदम मलाई ट्रेन गर्नु चाहिँ एकदम गाह्रो त गाह्रै छ है, मलाई ट्रेन गर्नु एकदम गाह्रो छ नि।
अब सुरु सुरुमा हामी त्यस्तो क्लोज नहुँदासम्म चाहिँ राम्रै थियो, गर्थ्यो, ज्ञानी थियो, भने मान्थ्यो, टाइममा आउँथ्यो होइन। अनि एक जाडो बित्यो, त्यो बेलासम्म हामी ह्याङआउट गराए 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 एकदम मिल्ने भयो। हुँदा हुँदा उसले युट्युबतिर पनि धकाल्थ्यो मलाई, अझ पनि भ्लग एडिट गरेर आएको गाइज म होइन। अब यो म नि यतातिर अलिकति बिजी त भएँ।
मेरो I think मैले त बज्रमा आएर कतिवटा ट्रेनर चेन्ज गरेँ, 1 2 3 5जना।
चारजना छ, पाँचजना।
यो जिममा गाइज एक वर्षमा डेढ वर्षमा 5जना ट्रेनर चेन्ज गर्छु मैले। मलाई ट्रेन गर्नु चाहिँ अलिकति गाह्रो त गाह्रै छ गाइज, अलिकति अब not something to be proud of, तर मैले भन्न खोजेको चाहिँ अब म एउटा कुरा म कामले भ्याउँदैन
त्यही गाइज, अब ट्रेनर नराम्रो कि क्लाइन्ट नराम्रो आफै बुझ्नु होला कि।
न, म त त्यो आफै एक्सेप्ट गर्छु, मै नराम्रो। अब गाइज मैले नराम्रो त होइन, म त कस्तो भन्दा गाइज मेरो सिचुएसन त्यस्तो आइरहन्छ क्या, लाइक कसैको नभएको लाइफमा त्यो चिजबिजहरू हुन्छ नि, मेरोमा चाहिँ भइरहन्छ।
नराम्रो त होइन, नराम्रो त होइन, नराम्रो भन्दैन, सिचुएसनै त्यस्तो आयो। धुम्ता झुम्ता नाना धुम्ता धुम्ता नाना।
हो त्यो त भइरहन्छ, धुम्ता नाना त मेरोमा त भइरहन्छ।
फेरि आज चाहिँ इभिनिङमा आउँदैछ होइन, अलिकति टाइम मिल्छ, तर ठिकै छ न, I'm happy for अलिकति राम्रो गर्ला कि ज्यान बनाउला कि होइन। अब आफूले जेम्ससँग गर्दा चाहिँ अब केही छ, झन् म खुसी छु किनभने ऊ एकदम पिकी मान्छे हो।
त्यो चाहिँ अलिकति
अब सर्कलमा त्यस्तै नयाँ कोही ल्याउँदैन होइन। अब जेम्ससँग अलिकति अब ट्रेनिङ गराउँदा बोन्डिङ भएर धेरै बोल्दैन बोल्दैन, ठिक्क छ, ज्ञानी छ, ऊ पनि ग्रुपमा इन्भल्भ हुन्छ भने त्यो झन् रमाइलो हो मेरो लागि पनि।
जेम्स बोल्दैन बोल्दैन, त्यो माथि बिचरा ज्ञानी छ।
It's a win win, it's a win win, it's a win win, it's a win win.
More friends, more friends, it's a win win. Okay so guys अब म माथि कार्डियो गर्न जान्छु है। मेरो पानीको बोतल कहाँ गएछ? तैँले वर्कआउट सका नि त, अनि किन नसकाएको अहिलेसम्म?
मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या म भ्लग एडिट गर्दैछु।
हाँस्नु परेछ लगेर गर्दैछ, वर्कआउट सकाएन त अनि यसले। ओके गाइज मेरो ट्रेनरले चाहिँ मलाई यो हिँड भनेको, यो स्टेयर चाहिँ तपाईँहरू घरमा भर्याङ छ कि छैन? यो चाहिँ भर्याङ हो, लिटरली घरकै भर्याङ हो। अनि यो 15 मिनट हिँड्नु रे। खासमा यो घरमा तलमाथि तलमाथि गऱ्यो भने पनि हुन्छ हुन चाहिँ। अब यहाँनिर 15 मिनट हिँड्नु भनेको छ, अब यही 15 मिनट हिँड्छु। अनि आजको लागि मेरो वर्कआउट पनि सक्यो ठ्याक्कै। म अलमोस्ट 1 our workout गरेँ गाइज। अब यो समर आइसक्यो, ज्यान चट्ट मिलाउनु पऱ्यो है। तपाईँहरूले हिजोको भ्लगमा, अब हिजोको भ्लगमा देख्यो होला नि, भुँडी भ्यात्त बाहिर निस्केको त्यो व्हाइट टी सर्टमा, त्यस्तै हुन्छ क्या। अब त्यो त फालिदिनु पऱ्यो, यसो ह्यान्डसम ह्यान्डसम हुनु पऱ्यो, हिरो हिरो हुनु पऱ्यो होइन। के थाहा फेरि अरूसँग जान्छ नि त नि, गर्छ नि त नि। हेलो गाइज, यो सबैजनाको मोस्ट डिमान्डेड पर्सन ससकुची आजकल कहाँ गयो त? कहाँ गएको थियो साँच्ची? यसलाई मैले एक हप्तापछि भेटेको, जिममा पनि थिएन यो खासै।
म अस्ति के भएको थियो भने अस्ति
के भएको थियो? छोरा जन्मिलाएको थियो?
पाइसक्यो, अङ्कल भइसक्यो त।
पाइसक्यो? मङ्गल भइसक्यो? वा किन नबोलाएको त मलाई? कुन चाहिँ कुन चाहिँ कुन चाहिँको?
किन भन्ने, आँखा लाग्छ कि आँखा लाग्छ भने पिम्पल आउँछ भनेको, जहिले पिम्पल आउँछ भने त्यही भएर जहिले पनि
यसको चाहिँ कस्तो कुरा हुन्छ थाहा छ? It's like मान्छेको आँखा लाग्छ, कुरा हुन्छ।
आँखा लाग्छ। अँ त्यस्तो हुन्छ के मलाई हुन्छ।
गाइज मैले क्यामेरा अन गरिसकेपछि कस्तो हल्ला भएको यार रिसेप्सन एरियामा।
ए हल्ला नगर,
चाप चाप चाप
स्कुलमा टिचर हुन्छ नि
One more, one more.
चाप।
साइलेन्ट।
नगर्दैन।
ओके चुप लाग्यो। भन्न भन्न के
के आँखा लाग्छ त्यही हो।
कहाँ गएको थियो भन्नु? गएको चाहिँ थियो कहाँ?
म चितवन गएको थिएँ, पोखरा गएको थिएँ, हेटौँडा गएको थिएँ घुम्नलाई, त्यही भएर।
हो सानोसँग के भन्न मिल्छ कि मिल्दैन त्यो?
अँ अँ मिल्छ के भयो,
मिल्दैन भने तेरा भाइ चाहिँ सानोसँग ब्रेकअप भएर अरू केटाले त यो त केटी त पहिला यसरी घुम्न गएको थियो भनेर भन्दैन?
अँ ब्रेकअप हुँदैन
ब्रेकअप हुँदैन? How do you know तेरो ब्रेकअप हुँदैन? फ्युचर देखाएको छ?
भन्दैन। त्यो टपिकै होइन नि अहिले त हाम्रो कहाँ गएको टपिक हो नि त।
ए सरी सरी, ल ल
किन त्यो we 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 गरेर स्ट्रेट पोइन्टमा आइज न।
आइमाई जस्तो यसलाई जहिले एउटा कति बुवाले आइमाई जस्तो भनेर भन्छ क्या यसले मलाई खालि।
अँ कति बे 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 बे। अँ अनि त्यही म घुम्न गएको थिएँ।
अनि अरू भन, अरू के के?
अनि अस्ति जुन चाहिँ प्रोटेस्टभन्दा अगाडिको बे थियो नि, हामी गएको बेमा के त उनीहरू अनि प्रिजलको साइडपट्टिको रिसेप्सन पार्टी थियो, त्यहाँ पनि गएँ के।
अँ बे ए मेरो अस्ति कन्ट्रोभर्सियलवाला एउटा भ्लग थियो नि, कमेन्ट अरे रेड फ्ल्यागै रेड फ्ल्याग लेखेको थियो नि, त्यो वाला भ्लगमा जसको बे थियो नि साँच्चै उनीहरूको रिसेप्सन चाहिँ कहिले रे?
पोस्टपोन भएको थियो कि केटापट्टिको चाहिँ, अनि पोस्टपोन भएको थियो, अनि त्यही भएको थियो, अनि त्यही गएको थिएँ।
पोस्टपोन भएको थियो नि।
अनि म त्यसमै बिजी थिएँ। म खासमा घुम्न जाने प्लान त थिएन हाम्रो, अचानक प्लान बनेर अनि हामी गएको हो। तर हामी गएको वेदर चाहिँ एकदम नराम्रो थियो क्या, हावाहुरी पानी।
ए हावा, त्यो पानी परेको त्यो दिनमा हो? ओके ओके, त्यो दिन त गाइस वेदर एकदम सिट थियो, सिट थियो यहाँ त। अनि रिसेप्सन चाहिँ, रिसेप्सनमा मलाई पनि बोलाएको थियो होला, म त गएन।
बोलाएको थियो क्या अरे?
मलाई पनि बोलाएको थियो, म त गएन।
मलाई पनि भनिरहेको थियो, तर त्यो कन्ट्रोभर्सी आएको थियो है, तर अब त्यस्तो त त्यही उसको के त त्यो भिडियोहरूको भ्लगहरूको आइरहेको थियो, तर त्यो नर्मलै हो जस्तो लाग्छ है।
के को? ए भ्लगहरूको?
तर मैले यसको भ्लग के अरे भ्लग नहेरिकन नभेटे नि भ्लगहरू हेरेर हुन्छ कि म चाहिँ मेन भ्लग हेर्ने भन्दा पनि कमेन्ट हेर्छु कि म चाहिँ। तर किन अनि त्यस्तो कमेन्टहरू आएको र?
कस्तो कमेन्ट?
अब एकदम टक्सिक टाइप।
हेर त्यसले भ्लगहरू हेर,
म भ्लग हेर्न चाहिँ हेरिदिन्छु होइन, तर मेन चाहिँ म हेर्ने भनेको कमेन्ट हो कि म जसको नि त्यही हो मेरो चाहिँ फर्स्ट थिङ।
जसको नि त्यही हुँदो रहेछ।
तर त्यो नेपालीमा लेखेको हुन्छ नि त्यो क ख ग ग लेखेको हुन्छ त्यो वाला चाहिँ हेर्दिनँ म, मलाई पढ्न एकदम गाह्रो लाग्छ, म हेर्दा नि हेर्दिनँ। क्यामेरा हल्लिरह किन हल्ले थाहा छैन।
होइन हल्ला छैन, गिम्बलले स्टेबल गर्छ क्या।
अनि त्यसपछि त्यस्तो कमेन्टहरू किन आइरहेछ?
सबै त्यो मलाई रेड फ्ल्याग भन्नेवालाहरू, टक्सिक नराम्रो बोयफ्रेन्ड भन्नेवालाहरू।
किन त्यस्तो भइरहेछ खै मलाई त्यसको त अब यसले क्यामेरामा गर्ने बेहोरा एउटा छ, तर अब हामीलाई मैले तपाईँलाई चिना धेरै भयो, तर त्यस्तो अहिलेसम्म चाहिँ त्यस्तो बिहेभियर चाहिँ लाग्दैन है, एकदम म्यानली टाइपको छ अब त्यस्तै छ।
त्यस्तो गुड है, thank you.
तर यस्तो म हिँड्ने चाहिँ मोस्टली केटाहरूको चाहिँ बेहोरा त्यस्तै छ, किनभने म अब केटी भएर पनि होला।
बेहोरा भनेको नराम्रो वर्ड हो नि, बानी बेहोरा।
बेहोरा। तर मसँग हिँड्ने दाइहरू अब केटाहरू जसको नि, तर बेहोरा चाहिँ यस्तै राम्रै छ, बिहेभियरहरू हुन्छ नि।
है चोकै सोसियल मिडियाको कुरा मेरो भान्जीले भन्नुहुन्छ, तपाईँको सोसियल मिडिया त आजकल त हेर्न लायकको हुँदैन भनेर।
किन त्यस्तो कमेन्ट आउँछ र?
एक्ज्याक्ट
हाम्रो त्यो भाथाको भ्लगमा नि कस्तो भिडियो कमेन्ट आएको थियो नि कि त,
अबे तँलाई है।
कस्तो कमेन्ट आएको कि अब यो त्यो चाहिँ पक्कै पनि सक्सेस भन्ने रियल आइडीबाट आइज कि आइज बोल्ने नि हो। हिजो फेरि फेरि उसँग झगडा परेको, पठाउ ड्राइभरसँग झगडा परेको फेरि त्यो आउँदैन आएको त्यो अब हुन त बुढो मान्छे थियो, अनि उसलाई म्यापमा चाहिँ एउटा सर्टकट बाटो देखाएको छ, ऊ चाहिँ त्यो बाटो 10-15 मिनट चाहिँ घुमे घुमे चाहिँ पानी परेको।
कोसँग के भयो भन्दा?
अनि त्यही कुरामा मैले चाहिँ राम्रोसँग मुखले क्यान्सल गरेको छु। उसले त्यसले मलाई के थाहा छ, त्यस्तो मान्छे किन पठाउ गरेको, त्यस्तो मान्छे घरै बसेर आफ्नै गाडी चलाएर, तेरो बेहोरा छैन बोल्ने भनेर पुरा थर्काइदियो।
के अरे?
अनि पछि त्यसले फोन काट्यो।
तर पठाउतिर त्यस्तो हुँदो रहेछ है। हामी नि गाइस शनिबार एक दिन त पठाउै चल्नुपर्छ। हामी चाहिँ इनड्राइभ चढ्छ, तर इनड्राइभ पनि गाइस कम्फर्ट कार भन्ने चढ्छ हामी, त्यो एकदम ठिक छ।
त्यो कम्फर्टै गरेको थियो।
कम्फर्ट कार पनि त्यस्तो तिनीहरू त राम्रै हुन्छ त युजली।
होइन बेहोरै अब बेहोरा सिद्धिएको क्या, म त सिधै भनिदिन्छु त्यसलाई, रिपोर्ट गरिदिनु पऱ्यो भने गरिदिन्छु म त। त्यस्तो नराम्रो बेहोरा, त्यस्तो केटा खुलुत्त बेहोरा भएको चाहिँ मन पर्दैन फेरि। यिनीहरू चाहिँ यस्तो छैन जस्तो लाग्छ। अब खै तपाईँहरूले किन त्यस्तो भन्नुहुन्छ?
तर यस्तो हो, त्यो त उहाँहरूले भिडियोमा जे देख्यो त्यही भने हो। तर उहाँहरूले सानो सानो कुरा, तपाईँहरूले सानो सानो कुराहरू नोटिस गर्दो रहेछ, अनि सानो सानो कुराहरू तपाईँहरूले नोटिस गर्ने रहेछ, अनि त्यही कुरालाई टपिक बनाएर बोल्ने रहेछ क्या। सो पाए सबैजनाको आफ्नो ओपिनियन हो। ए ओके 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 गाइस, ओके योसँग धेरै पछि भेटेर पनि खुसी लाग्यो गाइस। ओ तैँले मलाई आज म इभिनिङमा 7 बजीतिर फ्री छु, पानीपुरीहरू खान लैजान।
7 बजीतिर ल।
सिजलिङले खुब चटपटी खाएर देखेर कस्तो चटपटी खानु मन लाग्यो मलाई।
मैले हिजो पठाइदिएको थिएँ किमा नुडल्स, म हिजो कति 8 कि 9 बजे खान गएको थिएँ, पठाइदिएको थिएँ खान्न है म त्यस्तो गरेँ होला भनिरहेको थियो मलाई, मुखभरि थुक लिएर क्या अझै।
उसलाई पनि जङ्क फुडको त रानी हो नि त, फेरि जङ्क फुडको त रानी हो नि।
होइन कहाँ गएको भन्नु फेरि, अनि उसकोमा सदीपकोमा गएको थियो किमा नुडल्स, तर मिठो थियो तर।
ए ओके ओके, जङ्क फुडको त
अनि त्यसपछि मिठो छैन मलाई खान मन छैन अरे।
ल ल, I have to go back to work now, अब त ढिलो भइसक्यो। ल okay guys, I'm back in the gym again.
Okay bye.
हिजो जति भिडियो अघिसम्म जति बनाएँ त्यति बनाएँ, भ्याउँदै भएन कामले गर्दाखेरि। यो ढोका बन्द गर्छु ल म। अनि त्यो पछि बनाउन पाएन। अहिले फेरि जिममा आएर हिजोको भिडियो कन्टिन्यू गरेर एडिट गरेर, एडिट त गाइस हिजो जति भिडियो बनाएको त्यो त मैले एडिट गरिसकेँ राति सुत्नुभन्दा अगाडि। अनि अब अलिकति एड गरेर फेरि आज पोस्ट गरेर फेरि अब भोलिको भ्लग कन्टिन्यू गर्नुपर्ने छ क्या म। अनि एज मेरो कमेन्ट सेक्सनमा जहिले नै अनि एउटा कमेन्ट, अब जस्तै होइन एकजना भयो, एकजनाको कमेन्ट भयो भने धेरै इम्पोर्टेन्ट कमेन्ट हो, दुईजनाको भयो भने धेरै इम्पोर्टेन्ट। तर मैले फ्रिक्वेन्टली देखेर एउटा कमेन्ट देखेँ क्या, कुनै जमानामा यो गाइज, यो केटा जस्तो मुख भएको केटी छ नि, के अरे, we used to be friend क्या, हामी युज टु बी ए जिग्री, जहिले सँगै ह्याङआउट गरेर हुन्थ्यो, कन्टेन्टहरू सँगै देखेर हुन्थ्यो। अनि भ्युवर्सहरूले जहिले पनि अहिले पनि सम्झिरहन्छ कि रजु कहाँ गयो, रजु कहाँ गयो भनेर सोधिरहन्छ होइन। अनि सो
यसले मलाई छोडेर गएको साथीहरू है, यसले मलाई छोडेर अर्को केटीहरूसँग लागेको यो।
त्यो डजन्ट म्याटर, त्यो त होइन, मैले के भन्दै थिएँ बिर्सेछु। अनि के भएको, किन रजु आजकल भ्लगमा आउँदैन, जहिले पनि कमेन्ट आइरहेको हुन्छ क्या, लाइक मोस्ट अफ the भ्लगमा एउटा एउटा कमेन्ट आइरहेको हुन्छ, त्यसो नगर न, we not that close any more.
फेरि अब कमेन्टमा मिस्टर तामाङ रेड फ्ल्याग भनेर आउँछ अरे अब।
अनि खासमा भएको चाहिँ के थियो भन्दाखेरि गाइज होइन, so all of the sudden we stop talking होइन। अनि हामी यो रोडिजमा गएको थियो गाइज होइन, यो रोडिजमा
नो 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 नो, त्यस्तो होइन, यो मिसइन्फर्मेसन पास गरिरहेको छ। So
no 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 no, म मेरो मलाई थाहा भएको जति चाहिँ भनिदिन्छु।
धेरै नाटक नगर।
ओके ल, भ्युवर्सहरूलाई तपाईँहरूको जतिजनाले क्वेसन सोध्नु भएको तपाईँहरूको एन्सर है। I respect each and every person, every कमेन्टलाई respect गर्छु, त्यही कमेन्टको रेस्पोन्समा हो यो। यो चाहिँ म अस्तिदेखि नै बनाऊँ भनिरहेको थिएँ, तर आज दिन भयो भनौँ न, ठ्याक्क म आज अलिकति छिटो आएँ जिम पनि, आधी घन्टा बाँकी छ मेरो अझ ट्रेनिङ स्टार्ट हुनुलाई, अनि ठ्याक्कै यो इन्फर्मेसन आज हालिदिन्छु भनेर सोचेँ कि मैले। सो गाइज, यो रोडिजमा गयो, रोडिजमा फर्केर आइसकेपछि अल अफ the sudden हामी ए अनि सोध्न पनि सोधेँ आज रजु के भयो रोडिजमा, अनि यो फोर्थ भएको अरे गाइज, फोर्थ। अनि यो फर्केर आयो रोडिजबाट, रोडिजबाट फर्केर आइसकेपछि अनि I don't know what happen, we completely stop talking के छैन। अनि त्यो पछि अब मेरो त गाइज आफ्नै लाइफमा बिजी छु, आफ्नै लाइफ छ मेरो, जुन धेरै so many things going on लाइफमा होइन। अनि मलाई त यस्तो यो अब कोही मान्छे मसँग भाउ खाएर खान्छ भने खाओस्, भाउ खाओस्, मोटाओस्, जाठी भन्ने छोडिदिने खालको हो क्या म चाहिँ खासमा, to be honest. I don't know त्यो वर्ड, त्यो वर्ड छाडा हो कि होइन, तैँले सिकाएको
के?
छाडा होइन, होइन रे, ल ठिकै छ, जाठी त खाओस् मोटाओस् भाउ खाएर बस भन्ने भएर।
अब
अनि त्यो पछि चाहिँ अनि अल अफ सडन त्यही नै भएको हो गाइज होइन। ल सो मलाई त रिजन पनि थाहा छैन, मलाई जहाँसम्म रिजन चाहिँ के हो जस्तो लाग्छ भन्दाखेरि she thinks I'm too toxic, I think she is too fake, so we stop talking, I think that's it.
No.
न
When did I say you're toxic?
मेरो थ्योरी अब मलाई त्यही त होला नि त, अब बोल्न छोडेको गाइज फेरि म होइन, यो बोल्न छोडेको।
होइन होइन, यो हो खासमा बोल्नु छोडेर
अनि खासमा भएको चाहिँ त्यही नै थियो।
यो है। मलाई हेर्दा यसले बोल्नु छोडेको जस्तो, यसलाई म पनि बोलेको छु जस्तो लाग्थ्यो, त्यही भएर दुईजनाको मिसकम्युनिकेसन भएको, नथिङ एल्स। तर यसले मलाई जहिले जिम आएर लात हान्छ,
नो नो, त्यो लास्ट साथको कुरै छैन मलाई त यस्तो।
लात हान्छ भनेको लाज भने।
ए ल के अरे भएको चाहिँ खासमा के भयो, म त्यही नै हो गाइज। अनि यो रोडिजबाट फर्क्यो, all of the sudden we stop talking.
No, not all of a sudden, please. राख्ने यो, not all of a sudden.
न राख्ने हो, यो सबै राख्ने हो।
No, all of a sudden.
यो तँसँग आज म बोलिरहेकै भिडियोको लागि हो, before video sake. What do you think?
कसको होइन, कसको होइन।
No, उसको पनि त त्यो उसकै भ्युवर्स पनि त हो नि त्यो। लाइक कोही मान्छेले कसै कोही मान्छेले माया गरेर रजु खोइ भनेर सोध्यो कि यो एकचोटि आएको कमेन्ट भएको भए हो भन्नु गाइस।
Thank you, thank you so much for everyone like
तपाईँहरूले हिजो अस्तिको भ्लगहरू हेर्दै जानुहोस् त, एउटा न एउटा कमेन्ट हुन्छ हुन्छ रजु आजकल किन भिडियोमा हुँदैन भनेर होइन।
Raju यहीँ छु,
रजु यहीँ छ गाइस। ओके, फर इक्जाम्पल कस्तो भन्दा अब यो बोल्न
रजु गेमको लागि प्रिपेयर गर्दैछ।
यो गाइस जे गेममा प्रिपेयर गरो, जे गर जे गर, मलाई के गर। अनि गाइस यसको मेरो लाइफ is already shitty छ गाइस। तपाईँहरूले कतिजनाले विस गरेर हान्छ कि I wish mister Tamang जस्तो लाइफ होस् भनेर। मेरो लाइफमा केबाट जान्छ मलाई थाहा छैन, what I go through भनेर। मेरोभन्दा गइ गुज्रा लाइफ यसको छ। So it's like two disaster together more disaster हुन्छ होइन। So it's a good thing that she decided to have a break, अनि I'm happy I decided to have a break also.
I do love you. यो मेरो अब so forever, we are forever, त्यस्तो केही होइन।
No no, त्यस्तो चाहिँ होइन गाइस, फरेभर सरेभर चाहिँ के पनि हो, फरेभर सरेभर चाहिँ के नै होइन।
We are forever है। We will come back. तर मेरो म अहिले गेम खेलिरहेको छु नि त, त्यही भएर।
न होइन, गेम सेमको कुरै होइन क्या, त गेम खेलो जे खेलोस् होइन, त्यो अर्कालाई त्यो फल्स होप चाहिँ नदे गाइस। अब कस्तो एटिट्युड भन्नु।
If he doesn't want, then मेरो गल्ती होइन नि त त्यो, के भन्छ साथीहरू, right?
Exactly same yeah, if you doesn't want न खासमा बोल्न छोडेको चाहिँ स्टार्टिङ चाहिँ यसलेबाट नै, यसले all of the sudden यसरी बोल्न छोड्यो कि होइन।
It's not like I don't want. You are telling viewers that you when
अनि त्यो पछि
no, don't
ओए ओए रज बहिनी, यो बोल्न छोडेको म बोल्न छोडेको त ल ल ठिकै छ ल।
तँ बोल्नु छोडेको।
Hello.
I don't know guys को बोल्न छोडेको, बट then खासमा चाहिँ कस्तो थियो भन्दा उसको आफ्नै एउटा सर्कल छ, मेरो आफ्नै एउटा सर्कल छ होइन। Like friend circles, like usually मेरो त फ्रेन्ड सर्कल चाहिँ अलिकति एजेड, अलिकति एज गएको दाइहरू छ, उसको चाहिँ उसको ऊभन्दा सानो जस्ट ग्याङ छ भनौँ न, उसको आफ्नै ग्याङ छ, मेरो पनि आफ्नै ग्याङ छ। अनि इन that process maybe अब हाम्रो ग्याङ्सहरू मर्ज हुँदाखेरि उनीहरू अनकम्फर्टेबल नै भएको हुनसक्छ। Plus most of the time the conversation I have, like तपाईँहरूले हेर्दाखेरि चाहिँ सोसियल मिडियामा हिजो म फ्यामिलीसँग बाहिर गएको भ्लगमा के देखेँ भन्दाखेरि सबैजनाले मिस्टर तामाङ कस्तो बच्चा जस्तो, कस्तो बच्चा जस्तो भनेर। गाइस भिडियोको लागि बच्चा जस्तो हो म, but then off camera I'm very much Very much अलिकति डिफ्रेन्ट खालको पर्सन छ भनौँ न। I don't know guys, मैले के एक्सप्लेन गरिरहेको छु, तर यसको र मेरो बिचमा भएको चाहिँ त्यही नै होइन। So we stop talking, I don't think I will talk with her ever again.
No, we will.
So like भिडियोमा न काम पर्दाखेरि त बोले भयो, बट then यस्तो हो, when I support anybody, I support with my whole heart, with everything, होइन?
No, we are talking. We are talking.
Once I stop doing it, I don't give a fuck हुन्छ नि। So basically, you exist.
Pa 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 la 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 la.
ए होइन, एउटा चिज भन्छु ल, कस्तो हो भन्दा I still विस है, म मेरो विस चाहिँ के भन्दाखेरि I still विस कि रजुले लाइफमा राम्रो गरोस्, राम्रो खाओस्, राम्रो लगाओस् होइन, अनि राम्रो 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 एकछिन राम्रो राम्रो रेस्टुरेन्टमा जाओस्, राम्रो राम्रो मिठो मिठो खाओस् होइन।
He said like he's doing so
रजुले just not in my table के, उसलाई रमाइलो गर्नु छ अर्काकै टेबलमा गएर गरोस्, जिन्दगीमा राम्रो राम्रै होस्। I wish everything well, it's not just in my मेरो सराउन्डिङमा चाहिँ नहोस् भनेको मात्रै हो। It's okay. So आजको लागि चाहिँ गाइज त्यो एउटा डाइलग छ कि I still wish you well होइन, but then happy life, मिठो खाओस्, is just in a different उसमा, डिफ्रेन्ट उसमा हो, डिफ्रेन्ट उसमा, त्यति मात्रै हो गाइज होइन।
happy life भन्न। मिठो
भने नि ल, all of the sudden like we used to be जिग्री होइन, एकदमै जिग्री थियो, अनि अल अफ the sudden यो अनि I don't know, मैले बोल्न छोडेको जस्तो त लाग्दैन मलाई है बहिनी, यो आफै बोल्न छोडेको। I don't know अनि I don't care पनि गाइज, मेरो लाइफमा भने त already so many things there.
Again, once again, होइन, आफू बोल्न छोडेको होइन, उसले हेर्दा उसले बोल्न छोडिदिएको अनि मलाई पनि के यसले त बोल्दै बोल्दैन जस्तो लाग्यो, अनि I'm very uncomfortable when he doesn't talk. त्यही भएर मात्र हो। अनि यो स्टप टकिङ सडनली के लङ टाइम गयो त्यो, त्यही भएर चाहिँ मलाई अप्ठ्यारो लागेर तिमीले बोल्न मन लागेन भनेर मैले चाहिँ हो ल let's give a space भनेर छोडिदिएको, that's all.
So you guys are getting back together?
No no, त्यो त बिग नो, त्यो त big no, No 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 no, त्यो त बिग नो।
We can be.
रजु चाहिँ नि होइन, मैले भने त अघि नै like I wish you well होइन, it's just not around me मात्रै हो, त्यति मात्रै हो।
That's so fucking mean, right?
1 crore!
ल, no, we'll still together, right?
मलाई न मैले भने नि guys, yeah we still go to the same gym होइन, हामी we still like काम पऱ्यो भने चाहिँ बोल्छ, त्योभन्दा बेसी चाहिँ नथिङ मोर है, that's it अबदेखि चाहिँ।
Guys, we are.
अनि चाहिँ हजुर I hope कि
You get it.
हजुरहरूले अब धेरै क्वेसन आइरहेको थियो नि त, अनि यो उसको र मलाई मेरोलाई लिएर त्यही नै हो। It just we go different path, अब like we are in a different path. ऊ आफ्नै लाइफको केही चिज अचिभ गरिरहेको छ, मलाई थाहा पनि छैन, मलाई मतलब पनि छैन। अनि सेम विथ मी हो, उसलाई मेरो लाइफमा के वाट्स गोइङ अन उसलाई थाहा पनि छैन, उसलाई पनि मतलब छैन। That's it. Okay ल, you may go now, you're dismissed. अनि त्यति नै हो। अनि गाइज आजको भिडियो यति नै हो।
एक्टिङको लागि धन्यवाद भन्न।
के अरे भिडियोमा आइदिएकोमा धन्यवाद रजुलाई। यसले त मेरो भ्लग हेर्दैन, मलाई I'm pretty sure.
यसले म 5 रुपियाँ दिन्छु भन्न।
I think भएको चाहिँ के थियो मलाई अहिले I just remember now, यसको बिजनेस ट्रिप थियो गाइज। बिजनेस ट्रिप चाहिँ फेरि मेरो थियो, टु बी अनेस्ट। मेरो फ्लाइटको फेयर्सले गर्दाखेरि, म फ्लाइट टर्नु डराउने रिजनले गर्दाखेरि ऊ चाहिँ जानुपर्ने थियो, चाइना र इन्डियामा जानुपर्ने थियो। अब कस्तो थियो भन्दा बिजनेस वाज रिलेटेड, मेरै बिजनेस थियो बिजनेस चाहिँ, तर उसलाई पनि हेल्प हुने खालको बिजनेस थियो कि it was the business she was involve, ऊ पनि इन्भल्भ भएको बिजनेस थियो। अनि ऊ जानुपर्ने थियो, अनि समहाउ ऊ गएन क्या, उसको केही इस्यु भयो के भयो गएन। अनि त्यो पछि अब it's a loss. अब बिजनेसमा गाइज भनेको हिसाबमा बिजनेस भएन भने, काम भएन भने हामी रिसाउँछ नि त नि होइन। I think म रिसाएको थिएँ होला त, एकदमै लाइक अनप्रोफेसनल छ, लाइक एकदमै इमेच्योर छ, जिन्दगीमा बच्चाहरूसँग हल्ला गरेर हिँड्न पाए पुग्छ तँलाई खालको भनेर भनेको थिएँ मैले। अनि म एक दिन रिसाएको थिएँ, I think उसले म रिसाउँदाखेरि सी स्टप टकिङ होला। I stop talking that days because business did not go well. अब it was a big deal नि guys, it was a big business. अनि ऊ रोजबाट फर्किने बित्तिकै she was suppose to go to India for 3 days, त्यो पछि उसको चाइनाको ट्रिप थियो, अनि ऊ गएन। I think मैले त्यो कुराले गर्दा गाली गरेको थिएँ होला उसलाई, गाली गरेर चाहिँ फेरि लाइक गरेको थियो होला। अनि त्यो पछि उसले बोल्न छोड्यो। I don't even know, maybe guys I move in life, I'm happy now, so it's okay, त्यही नै थियो भनौँ न। एनिवे आजको भ्लग यति नै ल, बाई गाइज। त होला भोलि भेटौँला, धेरै धेरै माया है। हाम्रो कुराकानी कस्तो लाग्यो हेरौँला। ए भोलिको भ्लग रमाइलो छ गाइज। भोलिको भ्लगमा चाहिँ ऊ अभय पनि आयो, भोलिको भ्लगमा अभय पनि हुन्छ। अभय यो अभाइलेबल छ मेरो भ्लगमा आउँछ तिमी आउँछ। We'll make a vlog together, we'll do some gym games. Okay रे ल, अभय पनि आउँछ गाइज। ल ओके, भोलिको भ्लग रमाइलो हुन्छ।
अब चाहिँ हुन्न के अरे ज्वाइँ होइन।
भोलि चाहिँ गाइज म भोलि भन्नाले अब भोलिको भ्लगमा चाहिँ गाइज रमाइलो हुन्छ। We'll be making lots of good gym vlogs है। ओके गाइज बाई, भोलि भेटौँला सबैजनालाई। Have a great day.